जस्तो अहिले तपाईँले राजीनामा दिन्न भन्नुभयो होइन, तर भोलि तपाईँकै पक्षको मान्छे कोही चाहिँ निर्वाचित भएर संसदको नेता आयो भने त्यसरी चाहिँ राजीनामा दिनुहुन्छ कि दिनुहुन्न, के हुन्छ त्यो?
कसरी राजीनामा दिने? त्यो त यो त सरकार हो, सरकारको राजीनामा दिनुपर्ने कुरै छैन। संसदीय दलको नेता आवश्यक छैन, किनभने आवश्यक नभइकन दलको के उ भइसक्यो। यो के भन्दाखेरि कानुन अनुसार त कानुनले गर्दाखेरि कानुन विधि विधान अनुसार विधि विधानले सरकारले के भन्नु, सरकार एउटा पाटो हो, दल एउटा पाटो हो। दलबाट प्रतिनिधि भएको छुट्टै कुरा हो, दलबाट प्रतिनिधि हुने छुट्टै हो। तर चाहिँ यो चाहिँ मुख्यमन्त्रीको चाहिँ उनी कुनै आधार छैन, कुनै हटाउनु पर्ने सक्ने छैन, हटाउने पनि होइन। के अरे मुख्यमन्त्री हुनुको लागि दलको नेता चाहिने त्यो हुने कुरो सम्भावना छैन, किन भएर सरकारलाई त्यो भनेको चाहिँ विचलन ल्याउने कुरा हो, त्यो हुँदैन।
यसमा भनेपछि तपाईँलाई अर्को गठबन्धन दल नेकपा एमालेको पूर्ण समर्थन छ भन्ने कुरा हो यो।
समर्थन छ, समर्थन त भइहाल्छ नि, किन कोलिसन गभर्मेन्ट भएर हामी बनाएको।
यस होइन, जस्तो काङ्ग्रेसको आन्तरिक विषयमा त अर्को गठबन्धन दलले हस्तक्षेप वा अर्को चासो राख्न पाइँदैन नि, मिल्छ र?
अनि त्यही त पाउने कुरै भएन, त्यो हुने कुरा पनि होइन।
त्यो त त्यसो हुँदाखेरि त मुख्यमन्त्री परिवर्तन हुन सक्ला नि त।
परिवर्तन कसरी हुन्छ त? परिवर्तन गर्ने नै छैन, कुन धाराले परिवर्तन गर्ने, परिवर्तन गर्ने आधारै छैन।
हुन्छ, हस्, धन्यवाद।
हस्,
प्रतिस्पर्धा
प्रतिनिधि अब
तपाईँहरूको तर्फबाट अर्को उम्मेदवार चाहिँ उठाउनुहुन्छ?
होइन, अब चाहिँ बल्ल के अरे ऊ हुन्छ, निर्वाचन प्रक्रिया अर्को फेसमा हुन्छ। त्यो निर्वाचन अघि अब चाहिँ दलको नेता खाली भयो। म हिजोसम्म दलको नेता प्रस्ताव पारित भए पनि मुख्यमन्त्री त फेर्नै सक्दैन,
अविश्वासको प्रस्ताव पारित भइसकेको छ। अबको मुख्यमन्त्री, बागमती प्रदेशको मुख्यमन्त्री
पहिले
दलको नेताले भएर होइन। पहिले दलको नेता हुनुपर्ने, जस्तै कोलिसन गभर्मेन्ट हो, कोलिसन कानुन बन्ने चाहिँ कानुन अनुसार बन्ने हो।
दलको नेताको लागि अब
त्यसले गर्दाखेरि यो मुख्यमन्त्री हुनुपर्ने, मुख्यमन्त्री हुँदा दलको नेता चाहिने हो।
दलको नेताको लागि अब
एमाले त उसलाई समर्थन गरिरहेको छ त।
एमाले व्यक्तिलाई बोक्छ कि पार्टी बोक्छ त? अब पार्टीसँग गठबन्धन गरेको एमालेसँग त अब सोध्छु नि, उनले पनि तपाईँको दाबी
त्यही त, त्यो उसलाई सोध्ने कुरा होइन नि त, त्यो जेएन थपलियाले सोध्ने कुरा हो नि त। त्यही त जेएन थपलियाले सोध्ने कुरो हो, उसलाई तपाईँले टाइम गर्नु भएन नि त। मैले चाहिँ हिजो के सोध्नु, हिजो तपाईँ दलको नेताकै विषय लिएर वकालत गरेर दलको नेता बनेर।
त्यो त्यसरी लाग्नु भनेको राम्रो पनि होइन। यो के अरे एउटा चाहिँ लोकतान्त्रिक विधिमा जानुपर्छ भन्ने मान्यता हो, लोकतान्त्रिक विधि अनुसार आएको हो। त्यसले गर्दाखेरि आजको चाहिँ ऊ भयो, पास भयो, पास भए पनि अब चाहिँ फेरि के अरे लोकतान्त्रिक विधि अनुसार हाम्रो चाहिँ प्रक्रिया सुरु हुन्छ, अब चाहिँ सुरु हुन्छ।
तपाईँहरूको तर्फबाट अर्को प्रतिनिधि उठ्छ कि उठ्दैन संसदीय दलको नेताको प्रतिस्पर्धामा?
प्रतिनिधि अब
तपाईँहरूको तर्फबाट अर्को उम्मेदवार चाहिँ उठाउनुहुन्छ कि?
होइन, अब चाहिँ बल्ल के अरे ऊ हुन्छ, निर्वाचन प्रक्रिया अर्को फेसमा हुन्छ। त्यो निर्वाचन अघि अब चाहिँ दलको नेता खाली भयो। म हिजोसम्म दलको नेता
त्यही त अब
अविश्वासको प्रस्ताव पारित भइसकेको छ।
प्रस्ताव पारित भए पनि मुख्यमन्त्री त फेर्नै सक्दैन,
अबको मुख्यमन्त्री, बागमती प्रदेशको मुख्यमन्त्री
पहिले
दलको नेताले भएर होइन। पहिले दलको नेता हुनुपर्ने, जस्तै कोलिसन गभर्मेन्ट हो, कोलिसन कानुन बन्ने चाहिँ कानुन अनुसार बन्ने हो।
दलको नेताको लागि अब
त्यसले गर्दाखेरि यो मुख्यमन्त्री हुनुपर्ने, मुख्यमन्त्री हुँदा दलको नेता चाहिने हो।
दलको नेताको लागि अब के हुन्छ? दलको नेताको लागि तपाईँहरूले के गर्नुहुन्छ अब?
दलको नेताको लागि अब यो प्रक्रिया हुन्छ, प्रक्रिया अनुसार सबै साथीहरूको छलफल गरेर राय सल्लाह गरेर टिमवर्क हो, टिमवर्क अगाडि बढ्छ।
तपाईँ आफै अगाडि बढ्नुहुन्छ, अरू प्रतिनिधिहरू ल्याउनुहुन्छ?
उठ्नुहुन्छ कि उठ्न्न? तपाईँ दोहोऱ्याएर उठ्नुहुन्छ कि उठ्न्न?
त्यो भोलि अब थाहा हुन्छ। अब यो
तपाईँको उम्मेदवारी रहने र नरहने के छ तपाईँको खास?
होइन, त्यही त छलफलको विषय बन्छ।
दलको नेतामा फेरि तपाईँको पनि चाहना हो?
छलफल बनेपछि त्यसमा चाहिँ सल्लाह
भनेपछि तपाईँ राजीनामा चाहिँ गर्नुहुन्न मुख्यमन्त्रीबाट?
राजीनामा गर्नुपर्ने अवस्था किन? राजीनामा गर्नुपर्ने अवस्था छैन यो त, किनभने खाली भइसकेपछि राजीनामा गरेको कुरै छैन, अविश्वास
नेपाली काङ्ग्रेसको विधान अनुसार त संसदीय दलको नेता नै चाहिँ मुख्यमन्त्री हुने भन्ने छ।
छैन।
त्यसो हुँदा
विधान चाहिँ तपाईँलाई कहाँ हेर्नु भएको छ? विधान चाहिँ के अरे यो संविधानमा चाहिँ के छ भन्दाखेरि दुईवटा, एउटा पूर्ण बहुमत भएको चाहिँ सरकारमा भयो भने, नेपाली काङ्ग्रेस पूर्ण भयो भने त्यसलाई चाहिँ के अरे संसदीय दलको नेता आवश्यक पर्छ। अहिले आवश्यक पर्दैन। जुन सदस्य 110 जना सदस्यमध्ये जो पनि कोलिसन गभर्मेन्टमा बहुमत पुग्नु पऱ्यो, बहुमत पुग्यो भने हुन्छ।
भनेपछि भोलि तपाईँको जस्तो नयाँ संसदीय दलको निर्वाचन हुन्छ, निर्वाचनबाट चाहिँ अहिले जसको मतलब तपाईँको प्रस्ताव अविश्वासको प्रस्तावको पक्षमा चाहिँ मत बढी खसेको देखियो, यदि भरे विपक्षमा चाहिँ मतलब अहिले जो विपक्षमा हुनुहुन्थ्यो त्यो मध्येबाट यदि के गरी मुख्यमन्त्रीको के अरे संसदीय दलको नेता बन्नुभयो भने तपाईँ छोड्नुहुन्छ कि छोड्नुहुन्न? त्यसो भए जस्तो अहिले तपाईँले राजीनामा दिन्न भन्नुभयो होइन, तर भोलि तपाईँकै पक्षको मान्छे कोही चाहिँ निर्वाचित भएर संसदीय दलको नेता आयो भने त्यतिखेर के राजीनामा दिनुहुन्छ कि दिनुहुन्न, के हुन्छ त्यो बेला?
कसरी राजीनामा दिने? त्यो त यो त सरकार हो, सरकारको राजीनामा दिनुपर्ने कुरै छैन। संसदीय दलको नेता आवश्यक छैन, किनभने आवश्यक नभइकन दलको के उ भइसक्यो। यो के भन्दाखेरि कानुन अनुसार त कानुनले गर्दाखेरि कानुन विधि विधान अनुसार विधि विधानले सरकारले के हुनु, सरकार एउटा पार्ट हो, दल एउटा पार्ट हो। दलबाट प्रतिनिधि भएको छुट्टै कुरा हो, दलबाट प्रतिनिधि हुने छुट्टै हो। तर चाहिँ यो चाहिँ मुख्यमन्त्रीको चाहिँ उनी कुनै आधार छैन, कुनै हटाउनु पर्ने सक्ने छैन, हटाउनु पनि होइन। तर के अरे मुख्यमन्त्री हुनुको लागि दलको नेता चाहिन्छ।
यसमा तपाईँको चाहिँ गठबन्धन दल तपाईँले जो कुरा भनिरहनु भएको छ नि, यसमा त भोलि जस्तो अहिले संसदीय दलको नेता अर्को कोही बन्यो भने भोलि चाहिँ नेपाली कङ्ग्रेसको संसदीय दल र प्रदेश चाहिँ समितिले नयाँ मुख्यमन्त्रीका लागि गठबन्धन दलसँग छलफल गर्ला, कुराकानी गर्ला, त्यस पछाडिबाट चाहिँ मुख्यमन्त्री अर्को बनाउने कुरा भयो भने के गर्नुहुन्छ त्यतिखेर तपाईँ?
हजुर, त्यो हुने कुरो सम्भावना छैन, किन भएर सरकारलाई त्यो भनेको चाहिँ विचलन ल्याउने कुरा हो, त्यो हुँदैन।
भनेपछि तपाईँलाई अर्को गठबन्धन दल नेकपा एमालेको पूर्ण समर्थन छ भन्ने कुरा हो यो।
समर्थन छ, समर्थन त भइहाल्छ नि, किन कोलिसन गभर्मेन्ट भएर हामी बनाएको।
जस्तो काङ्ग्रेसको आन्तरिक विषयमा त अर्को गठबन्धन दलले हस्तक्षेप वा अर्को चासो राख्न पाइँदैन नि, मिल्छ र?
त्यही त पाउने कुरै भएन, त्यो हुने कुरा पनि होइन।
त्यही त, त्यसो हुँदाखेरि त मुख्यमन्त्री परिवर्तन हुन सक्ला नि त।
परिवर्तन कसरी हुन्छ? परिवर्तन गर्ने उ नै छैन, कुन धाराले परिवर्तन गर्ने, परिवर्तन गर्ने आधारै छैन।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।